अब यो गुफा तपाईहरुले देखिरहनु भएको छ, यो गुफा ल्हासापाको ससुद्य भनेर भन्छ यो एरियालाई। र अब कथन अनुसार स्वयम्भू पुराण स्वयम्भू महाचैत्यमा भने अनुसार चाहिँ यो गुफाबाट महामञ्जुश्री तिब्बतको ल्हासा हुँदै यो गुफाबाट पाल्नु भएको भन्ने चाहिँ कुरा छ हैन। अब पाल्नु भएर यहाँ 3 दिन 3 रात बस्नु भएको भन्ने पनि कुरा छ, यो स्वयम्भू पुराणमै पनि उल्लेख भएको कुरा हो। र यहीँ बसेर उहाँले चाहिँ 3 दिन 3 रात बस्नु भएको क्रममा चाहिँ उहाँले ध्यान भावना ध्यान गर्नु हुँदाखेरि ध्यानमा नै उहाँले चाहिँ के एउटा चाहिँ विचार आयो त भन्दाखेरि यो त्यो बेलामा यो पुरै पानीको दह थियो जसलाई नागदह भनेर भनिन्थ्यो हैन। त्यो नागदहको पानी काटेर पठाउन पाए यो चाहिँ एउटा भविष्यमा गएर यो कालान्तरमा यो एकदमै ठुलो सहर अथवा सहर मात्रै होइन कि यो तीर्थस्थल नै बन्ने छ भन्ने चाहिँ उहाँको त्यो कल्पना आएछ। र त्यही अनुसार उहाँले चाहिँ आफ्नो दुईजना आफ्नो शक्ति श्रीमतीलाई वरदा मच्छेदालाई दायाँ बायाँ राखेर चाहिँ यो घुम्नुभयो भन्ने पनि कुरा छ है। त्यही अनुसार उहाँले चाहिँ अनि घुम्ने क्रममा उहाँले चार ठाउँमा चाहिँ पानी काटेर बाहिर पठाउनु भएको कुरा छ स्वयम्भू पुराण स्वयम्भू महाचैत्यको अनुसार। एउटा सबैभन्दा पहिला गोकर्ण, त्यसपछि आएर पशुपतिको यो के भन्छ गौरीघाट, त्यसपछि आएर चोभार, त्यसपछि आएर अनि तौड के अरे यो कुटवाल, यसरी चार ठाउँमा पानी काटेर पठाएर अनि यहाँ बस्ती बसाल्यो भन्ने कुरा छ। मञ्जुश्री यहाँ यो पालबाट यो गुफाबाट निस्किनु भएर यहाँ बस्नु भएको कारणले नै यो ठाउँको नाम चाहिँ ल्हासापाको ससुद्य भनेर चाहिँ नेवारी भाषामा यसको चाहिँ नामाकरण गरियो। अब ल्हासापाको ससुद्यको अर्थ के हो त भनेर चाहिँ हामीले खोतल्दै जाँदाखेरि ल्हासा भनेको तिब्बत भइहाल्यो, पाको भनेको ओढार भइहाल्यो हैन, ससुद्य भनेको जान्ने बुझ्ने देवता भनेपछि महामञ्जुश्री त सबैको गुरु, जान्ने बुझ्ने देवता हैन। उहाँलाई चाहिँ उहाँको हामीले रिसर्च गर्ने क्रममा उहाँको 42वटा नाम मध्येमा एउटा विश्वकर्मा अवतार भनेर पनि लेखिएको छ। त्यो विश्वकर्मा अवतारको हिसाबले उहाँलाई त सबैले गुरु भनेर मान्ने, हस्तकला, शिल्पकला, विद्या हैन, शिक्षा क्षेत्रमा अस्त्र शस्त्र सबै विद्यामा भएकोले उहाँलाई त्यो हिसाबले उहाँलाई ल्हासापाको ससुद्य भन्ने चाहिँ भनिएको हो। तर यसको शब्द अपभ्रंश हुँदै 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 अहिले गएर चाहिँ ल्हासापाको सरस्वती भनेर चाहिँ नामाकरण गरियो। अब यो एरिया यहाँको यो स्ट्रक्चर हेर्दाखेरि यो धेरै हजारौं वर्ष पुरानो हो भन्ने चाहिँ बुझिन्छ। र यहाँको आसन हेर्दाखेरि पनि यो आसन पहिला यहाँ महामञ्जुश्रीको मूर्ति थियो भन्ने कुरा पनि बुझिन्छ। र यो पञ्चबुद्धको यो जुन तोरण छ त्यो तोरणले पनि यो पहिलादेखि नै यो बुद्धिस्ट अथवा चाहिँ बुद्धिस्ट एरिया नै तीर्थस्थल नै हो भन्ने कुरा पनि प्रष्टसँग बुझिन्छ है। र अर्को कुरा यो माथि यो तोरण राखेको यो धेरैजसो यहाँ चाहिँ मान्ने भनेको पाटनकोहरूले, किनभने पाटनकोहरू त शिल्पकला हस्तकलामा उहाँहरू त्यहाँको मान्छेहरूले त्यो काम गर्नुहुन्छ। अनि उहाँहरूले चाहिँ विशेष गरेर उहाँहरूको नयाँ काम सुरु गर्नुपर्ने, नयाँ काम सुरु गर्ने, नयाँ व्यवसाय सुरु गर्ने, बच्चाहरूलाई नयाँ काम सिकाउने, अक्षरारम्भ गराउनको लागि चाहिँ उहाँहरू यहाँ किस्ली चढाउन आउनुहुन्छ। नेवारी चलन अनुसार एउटा चाहिँ त्यो माटोको भाँडामा चामल अनि डबल अनि एउटा सुपारी राखेर चाहिँ किस्ली चढाउन आउने चाहिँ विशेष उहाँहरूको चाहिँ चलन छ। अहिलेसम्म पनि त्यो चलन छँदैछ। उहाँ पाटनकोहरूको नयाँ काम सुरु गर्नु पर्यो भने पहिला यहाँ आएर पूजा चढाउनुहुन्छ अनि मात्रै उहाँहरूले सुरु गर्नुहुन्छ। र यहाँको यो स्ट्रक्चरले त यो देखाउने भइहाल्यो। त्यसपछि आएर यहाँ दुईवटा शिलापत्रहरू छ। एउटा शिलापत्र यो नयाँ शिलापत्र भनेको यो भक्तपुरको इनाचो, भक्तपुर इनाचोका अमोघ वज्र बुद्धाचार्यले उहाँले चाहिँ यो ठाउँ बनाउनु भएको है। उहाँलाई चाहिँ सपनामा मञ्जुश्रीले प्रत्यक्ष दर्शन दिनुभएर तिमीहरू त्यहाँ यो ठाउँमा गएर मेरो के अरे आराधना गर्नु, मेरो सेवा गर्नु, तिमीहरूलाई राम्रो हुनेछ भनेर चाहिँ सपनामा दर्शन दिइसक्नु भएपछि उहाँहरू आएर यहाँ आउँदाखेरि यो पुरै जङ्गल जस्तो थियो अरे, यहाँ पुरै झाडीहरू थियो। अनि उहाँले यो झाडीहरू सबै फडानी गरेर यो चाहिँ यहाँ उहाँहरूले चाहिँ यताको जुन पार्टी छ अघि हामीले हेरेको त्यो पार्टी बनाएर उहाँहरू बस्नुभएको। र यो मन्दिर बनाएको चाहिँ 2000 सालमा मन्दिर बनाउनु भएको। र उहाँहरूले त्यो बनाइसकेपछि अनि पाटनको बुद्धिराज शाक्यले चाहिँ यो माथिको यो तोरण चढाएको भयो, यो तोरण। अनि यहाँ दुईवटा सिंह पनि चढाउनु भएको थियो। त्यो भनेको 2000 यस्तै 12-13 सालको कुरा होला यो तोरण यो चढाएको। तर त्यो सिंह चाहिँ 2055-56 सालतिर चाहिँ चोरेर लग्यो। चोरेर लगेपछि अनि अर्कोले यो 2000 कति सालमा चढाएको छ यहाँ लेखेको छ, यो पछि चढाएको यो भएको चाहिँ। अनि अर्को एउटा यो तोरण, यो मञ्जुश्रीको जुन मूर्ति छ यो पछि, यो चाहिँ पाटनकै वकुबहालका यो चोरेर लैसकेपछि यहाँ त अब यो खाली भयो तोरण, चोरेर लैसकेपछि अनि पाटन ओकु बहालका राजेश चित्रकारले उहाँले यो 2071 सालमा आएर यो चढाएको हो यो चाहिँ है, उहाँले चढाउनु भएको यो। अनि यहाँ दुईवटा शिलापत्र छ, एउटा धेरै वर्ष पुरानो छ यो पछाडि भाइ उभिनु भएको पछाडिको, यसमा चाहिँ हामीले लेखान्तर गर्दाखेरि यो प्रष्ट आएन, यो धेरै पुरानो भएकोले धेरै अक्षरहरू केरमेर भएको छ, त्यहाँ अबिरहरू लगायो, अक्षर बिग्रियो, त्यही भएर त्यो कतिको हो भने त्यो हामीले पत्ता लगाउन सकेनौँ। तर त्यो चाहिँ धेरै जसो त्यो यसरी हेर्दाखेरि यहाँ पाटनकोहरूले जे जे गर्नुभएको छ, पाटनकोहरूले गर्नुभएको चढाउनु भएको के के छ त्यो सबै त्यसमा उल्लेख गरिएको छ जस्तो लाग्छ हामीलाई है। अनि अर्को यो भनेको चाहिँ यो अमोघ वज्र बुद्धाचार्यले गर्नुभएको आफूले गर्नुभएका कृतिहरूको विषयमा यसमा चाहिँ चढाइ लेखिएको छ यो दुईवटा शिलापत्र। अनि यो माने चाहिँ पहिल्यै थियो अरे, यो माने है, यो माने पनि पहिल्यै थियो, अब कति पुरानो यो चाहिँ हामीले पनि भन्न सकेनौँ। यसको स्ट्रक्चर चाहिँ त्यो हो। अनि अर्को यो ढोका, यो ढोका भनेको पाटन ओकु बहालका यो ग्वारा कम्पनी भन्दो रहेछ, त्यो ग्वारा कम्पनीले चढाएको भन्ने छ यो ढोका है। यो पनि हामीले रिसर्च गर्ने क्रममा चाहिँ हामीले खोज्दै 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 गयौँ, हामीले पत्ता लगाउन गाह्रो भयो, धेरै गाह्रो भयो। तर पछि अन्तिममा गएर चाहिँ यो पत्ता लाग्यो यो भक्तपुर के अरे पाटनको ग्वारा कम्पनी ओकु बहालका ग्वारा कम्पनीले बनाए चढाएको हो भन्ने छ। किनभने यसको प्रमाण भनेको एउटा चाहिँ यो हाम्रो पाटनको ओकु बहालमा पनि सेम यही ढोका चढाइएको छ, सेम उहाँहरूले चाहिँ ती दुई ठाउँमा चाहिँ सेम गरेर चाहिँ बनाएर चाहिँ चढाउनु भएको रहेछ एकैचोटि। एउटा यहाँ चाहिँ यो बाँकी छ, अनि यो काठको जति सबै बिग्रिएपछि पछि चाहिँ हामीले यो मर्मत गरेर चाहिँ यो राखेको भयो। हजुर, इला भन्छ हामी नेवारी
यो तोरणमा इना।
ए त्यस्तो पनि भनिदिनु है।
भाषामा इला। हजुर
इना। अनि यसमा खास गरी मञ्जुश्री हो।
हजुर, मञ्जुश्री हो यो, मञ्जुश्री नै हो।
मञ्जुश्री मूर्तिको।
यो षट्कोण भयो होइन।
हजुर।
यो चाहिँ अब हाम्रो अब एउटा मैले सुनेको कथन अनुसार है, मैले पढेको कथन अनुसार स्वयम्भू पुराणमा उल्लेख गरे अनुसार मञ्जुश्रीले जब यहाँ काठमाडौँमा आइसक्नु भएपछि उहाँ त स्वयम्भू दर्शन गर्नको लागि आउनुभएको हो। उहाँले स्वयं यहाँको पानी काटेर पठाइसकेपछि स्वयम्भू उत्पत्ति भएको जुन कमलको फुल छ, त्यो कमलको फुलको त्यो जुन के भन्छ डाँठ बिउ होइन जरा, त्यहाँ गुजेश्वरीमा पशुपतिको गुजेश्वरीमा पत्ता लाग्यो। गुजेश्वरीलाई उहाँले चाहिँ त्यो त्यहाँ जलस्तम्भ गरेर चाहिँ जुन पानीको जुन हामीले त्यहाँ अन्डाहरू चढाउँछौँ नि, त्यहाँबाट पानी निस्किनेलाई त्यो जलस्तम्भ गरेर चाहिँ उहाँले ध्यान गरेर चाहिँ त्यो पानी रोक्नुभयो। र त्यहाँ त्यो पानी रोकिसकेपछि उहाँले चाहिँ यो काठमाडौँ उपत्यकामा गरेको सबै कर्म मतलब चाहिँ क्रियाकलापहरू देखेर त्यो जलस्तम्भ गरिसकेपछि नैरात्मा गुजेश्वरीले चाहिँ उहाँलाई दुईवटा रूप चाहिँ दर्शन दिनुभएको भन्ने चाहिँ उल्लेख छ है। त्यो उल्लेख अनुसार चाहिँ उहाँले एकदम एउटा चाहिँ क्रोध रूपी होइन, त्यसमा चाहिँ आफूले पुरै सर्वाङ्ग नाङ्गो भएर चाहिँ पुरै टाउको पनि हजार टाउको हजार हात विभिन्न अस्त्र शस्त्र भयङ्कर रूप भएको चाहिँ एउटा रूप भयो, अनि अर्को एउटा शान्त रूप, यसरी दुईवटा रूप चाहिँ उहाँलाई विश्व अवतार भनेर चाहिँ देखाउनु भएको छ मञ्जुश्रीलाई। अनि त्यही क्रममा उहाँले चाहिँ त्यो दर्शन पाइसकेपछि मञ्जुश्री एकदमै खुसी भएर उहाँलाई चाहिँ पूजा चढाएको भन्ने छ। त्यो पूजा चढाएको कहिले त भन्दाखेरि पुस महिनामा हामी नेवारीहरूको विशेष गरेर शाक्य वज्राचार्यहरूको देशी पूजा भनेर हामी मान्छौँ। त्यो यो पाटनकोहरूलाई थाहा छ, हामी नेवारहरूलाई विशेष गरेर थाहा छ। देशी पूजाको दिन मञ्जुश्रीले गुजेश्वरी नैरात्मालाई पूजा चढाएको, त्यही पूजाको स्वरूप उहाँ यो हामीले चाहिँ षट्कोण लेखेर यो शुभ लाभ भनेर मात्रै हामीले लेख्ने चाहिँ हाम्रो चलन छ छोटो, त्यसैको यो प्रतीक पनि हो। र यो मञ्जुश्रीको ठाउँ भएकोले नै यो तोरणमा यो इलामा चाहिँ यो मञ्जुश्रीको मूर्ति राखेर चाहिँ उहाँले चढाउनु भएको हो। अब हामीले सुने अनुसार पहिला चाहिँ यो भर्याङ बनाउनुभन्दा अगाडि त्यहाँ त भित्रबाट त्यहाँ ओढारै भएर आउने रे, त्यहाँ गुफाई भएर नै सुरुङै भएर चाहिँ यहाँ आएर भित्र सुरुङमा दर्शन गर्ने भन्ने कुरा छ होइन, यहाँको बुढापाकाहरूले भन्नुहुन्छ। अब अहिले त त्यो भर्याङ त 2050 सालमा बनाएको भयो होइन। हामी सानो सानोमा 2050 सालभन्दा अगाडि आउँदाखेरि पनि यो भर्याङ थिएन। हामी यहाँको त्यो ठुट्टाहरू यस्तो घाँसहरू समातेर पहाड चढे जस्तो गरेर हामी आउनु पर्थ्यो, अप्ठ्यारो बाटो थियो होइन, त्यसरी आउँथ्यौँ। अनि यहाँ हाम्रो पुजारी बाजेले पनि भन्नुहुन्थ्यो, यहाँ पहिला यो 2000 अब कति सालतिरको कुरा होला, यो भर्याङ बनाउनुभन्दा अगाडि धेरै वर्ष अगाडि चाहिँ यहाँ सुरुङबाट आउने चलन थियो रे, यहाँ सुरुङै थियो रे, यहाँ आउने भित्र आउने बाटो पनि। त्यही भएर यहाँ चाहिँ धेरै ठाउँमा सुरुङ छ, यहाँ मात्रै होइन, त्यहाँ हाम्रो हामी अहिले बसिरहेको उता पछाडि पनि ठुलो ओढारै छ त्यहाँ। किनभने मैले त्यहाँ त्यो वाल बनाउनुको लागि मैले माटो खन्ने क्रममा त्यहाँ दुईवटा ढुङ्गा ठुल्ठुलो चट्टानको बिचमा अलिकति दुई औँल जतिको ग्याप थियो, त्यो ग्यापबाट यसो भित्र हेर्दाखेरि भित्र फाटे जस्तो सुरुङै देखेँ। अनि मैले डरले अनि मैले माटोले छोपिदिएँ त्यहाँ।
त्यस्तो ओढार छ। भनेपछि यसको मुनि पनि सायद यो ओढारै हुनुपर्छ। र यहाँ भनेअनुसार यहाँभित्र 3-4 जना मान्छेसम्म बस्नुहुन्छ अरे होइन पहिला त्यहाँ। अनि मञ्जुश्रीको पाउ मण्डल छ अरे, अनि त्यही पाउमाथि नै यो मूर्ति चाहिँ राखेको हो भन्ने चाहिँ भनिन्छ। यो मूर्ति चाहिँ थैटीका रत्नकाजी मानन्धरको हजुरबुवा चाहिँ उहाँ कहाँ भने होइन बुवा त्यहाँ हेलम्बुको याङ्रीमा भन्ने ठाउँमा जहाँ 12 महिना हिउँ हिउँ पर्छ त्यहाँ चाहिँ ध्यान गर्न जाने अरे, त्यहाँ ध्यान बस्नुहुन्थ्यो। अनि उहाँको छोरा नातिहरूले त्यहाँ वर्ष दिनलाई पुग्ने गरिकन 6-6 महिनामा खाना पुर्याउन जानुहुन्थ्यो। उहाँलाई त्यो ध्यानको क्रममा मञ्जुश्रीले प्रत्यक्ष नै दर्शन दिनुभएर फलाना ठाउँमा मेरो मूर्ति छैन, तिमीले एउटा मूर्ति चढाइदेऊ भन्ने चाहिँ उहाँलाई भन्नुभएको रहेछ सब ध्यानमा। त्यो ध्यानमा भन्ने क्रममा उहाँहरूले चाहिँ अब आफ्नो छोराहरूलाई खबर पठायो, उहाँहरूले बनाएर ल्यायो। त्यो बनाएर ल्याउने बेलामा पनि उहाँहरूले कालो ढुङ्गाको बनाएर ल्याएको अरे, कालो सङ्गमरमरको होइन, सिंहमरमरको। अनि यहाँ त्यहाँदेखि ल्यायो, केही पनि भएन। यहाँ राख्ने बित्तिकै, यहाँ भुइँमा राख्ने बित्तिकै त्यो आफै नै ढलेर फुट्यो अरे। फुटेपछि अनि फेरि खबर पठायो कालोको होइन ढुङ सेतोको हो भनेर भनेपछि सेतोको के सिंहमरमरमा मञ्जुश्री बनाएर ल्याएर यहाँ स्थापना गर्नुभएको 2025 सालमा स्थापना गर्नुभएको हो। यो चाहिँ थैतीको रत्नकाजी मानन्धर उहाँहरूले चाहिँ राख्नुभएको हो यो चाहिँ। अब यो मञ्जुश्री र सरस्वती भन्ने क्रममा चाहिँ के हो भने यो एक त हामीलाई भ्रमै छ होइन। अब यसको इतिहास मञ्जुश्रीको इतिहासलाई पढ्दै जानु भने इतिहासको मञ्जुश्रीको दुईजना श्रीमती हुनुहुन्छ। यो कुरा हामीले सत्य कुरा बोल्नै पर्छ, यो अलिकति फेरि विवाद पनि हुन सक्छ। सर मञ्जुश्रीको दुईवटा श्रीमती मध्ये जेठी सरस्वतीको रूपमा मान्छ, तर यो जुन अहिले हामीले यो इन्डियाबाट जुन आयातित जुन सरस्वती छ त्यो होइन, त्यो स्वरूप होइन त्यो सरस्वतीको। उहाँ एक तारे बजाउनुहुन्छ, एक तारे समाति राख्नु भएको छ, दुईवटा हात छ, एउटा हातमा पुस्तक छ, एउटा हातले एक तारे समाइराख्नु भएको छ, कमलको आसनमा बस्नु भएको छ है। अनि अर्को भनेको चाहिँ उहाँलाई वसुन्धरा देवी भनिन्छ, जसलाई वरदा मोक्षदा होइन, उहाँ चाहिँ लक्ष्मीको रूपमा मानिन्छ उहाँलाई। अब यो सबै यो कुराहरू गर्दाखेरि यहाँ चाहिँ विभिन्न किसिमको विवाद पनि आउन सक्छ, तर सत्य कुरा भनेको सत्य नै हो। यो किन त भन्दाखेरि मञ्जुश्रीले उहाँ दुईजना श्रीमतीलाई आफ्नो काम कार्य विभाजन गरेर दिएको भन्ने चाहिँ हामीले स्वयम्भू पुराणमा, स्वयम्भू महाचैत्यमा हामी पढ्न पाउँछौँ है। यो कुरा पनि मैले यो यहाँ धेरै विवाद भएपछि यो मञ्जुश्रीको विषयमा धेरै विवाद भयो। यहाँ यो मूर्ति नै हटाएर यहाँ मन्दिरै हटाएर यहाँ सरस्वतीको मूर्ति राख्ने भन्ने पनि विवाद भयो, यहाँ धेरै हङ्गामा भयो। अनि मैले 2071 साल चैत्र 12 गते मैले यहाँ एउटा गोष्ठी गरेँ, मन्त्री नै बोलाएर मैले यहाँ एउटा गोष्ठी गरेँ। त्यो बेला मैले सबैलाई बोलाएको थिएँ। त्यो गोष्ठी गर्ने क्रममा अनि त्यसपछि चाहिँ मैले यहाँलाई यो चाहिँ भएन, अब यसलाई प्रत्यक्ष रूपमा अब हामीलाई यसलाई संरक्षण गर्नुपर्छ र यसलाई प्रचार प्रसार गर्नुपर्छ, यसको कनेक्टेड कहाँ कहाँ छ त भनेर मैले चाहिँ अब अहिले रिसर्च गर्दैछु। हाम्रो रिसर्चको क्रम सक्यो, अब प्रेजेन्ट गर्नु मात्रै बाँकी छ। त्यो खोज्दै खोज्दै जाने क्रममा यो कुरा चाहिँ मैले पत्ता लगाएँ। र यसको चाहिँ सरस्वतीको नील सरस्वती भनेर लाजिमपाटमा छ, जुन मञ्जुश्रीले काठमाडौँ उपत्यकामा पानी काटेर यहाँ यो दहलाई समतल बनाइसकेपछि यो लाजिमपाट एरियालाई सहर बसाल्नुभयो। आफूसँगै आएका आफ्ना शिष्य धर्माकरलाई राजा बनाइसकेपछि राज्याभिषेक गरेर उहाँ बस्नलाई लाजिमपाटमा दरबार बनाइदिएको छ है। त्यो भग्नावशेष अहिले पनि हामी पाउँछौँ। अहिले यो बालुवाटारमा अहिले यो प्रधानमन्त्री क्वार्टर छ नि, त्यो एरियामा पर्छ। र त्यहाँ नील सरस्वती भन्ने छ, त्यहाँ पनि यो टुकुचाको त्यो पहिला चाहिँ मलाई लाग्छ त्यहाँको स्ट्रक्चर हेर्दाखेरि त्यो पहिला पीठै हो त्यो त्यहाँको स्ट्रक्चर, तर अहिले त्यो पीठ सबै अब अतिक्रमण हुँदै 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 एउटा सानो त्यो ढल जस्तो मात्रै भएको छ। त्यहाँ एउटा सानो ठुम्को छ, त्यो ठुम्कोमा नील सरस्वती भनेर छ एक तारे समाएर। त्यहाँ जानुभयो भने तपाईँहरूलाई अर्कै किसिमको अनुभव हुनसक्छ। यो पनि मैले यो अनुसन्धान गर्ने क्रममा हामीले त्यो खोज्दै खोज्दै जाँदाखेरि हामीले भेटाएको हो। र अर्को कुरा भनेको वरदा मोक्षदा होइन, यिनीहरू पनि अब जस्तै अब ध्यानचो फुलचो होइन, फुलचो मोक्षदाको भयो, वरदाको यो ध्यानचो भयो होइन। यसरी खोज्दै जाने क्रममा अब यो मञ्जुश्री खास चाहिँ केटा मान्छे हो र सरस्वती भन्नुको कारण चाहिँ मञ्जुश्रीले त शिक्षा पनि दिनुहुन्छ नि, शिक्षा पनि सिकाउनुहुन्छ नि, किनभने उहाँ त सबै विद्यामा पारङ्गत हुनुहुन्छ होइन। त्यही भएर पनि उहाँलाई सायद सरस्वती भनेर चाहिँ भन्नुभएको हो कि भन्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ।